लड्डु बन्दैछ दाइ, कहिलेदेखि बनाउन थाल्नुभयो नि?
यो 24 गतेदेखि सुरु 24 गतेदेखि सुरु गरेर
24 गतेदेखि। हजुर, अब कहिलेसम्म सकिन्छ?
10 दिन लाग्छ हामी आउन जान सबै गरेर।
ए, यो लड्डुलाई के भन्छ ओरिजिनल नाम?
यो लड्डु अब खास गरी यसको स्पेसल नाम त थाहा भएन होइन, तर परम्परादेखि चल्दै आएको।
ए, सक्खर र के के हुन्छ?
विशेष गरी यो लड्डुमा चाहिँ यसमा अदुवाको धुलो भयो, मिरिच भयो, मरिच, अनि त्यसमा यो के भन्छ आँटा नै मिसाएर अनि आँटाकै यो भन्छ।
ए, अँ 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 ए, डल्लो डल्लो बनाएर सक्खरमा घोलेर।
हजुर, अनि सक्खर
ए, सक्खर चाहिँ उमार्नु पर्ने रहेछ होइन?
मजाले उमारेर कसर
ए ए, अनि पहिला चाहिँ मारी बनाउँछ होइन, रोटी पकाउँछ?
पुरी पनि बनाउनु पऱ्यो, लड्डु पनि भयो।
ए, अनि त्यो टुक्रा टुक्रा पारेर।
हजुर, सुरुमा चाहिँ पुरी जस्तै आकारमा बनाउनु भयो, त्यसलाई टुक्रा पारेर हिसाब छ।
अँ ए, धेरै मिहिनेत गर्नुपर्ने रहेछ है। कतिजनाको टोली छ यहाँ? त धेरैजना देखिन्छ नि।
हामी अब यो परिवारै हो सबै,
ए, सबै परिवार। ए
गुठीको पालो चाहिँ हाम्रो भयो, अनि हाम्रै परिवारबाटै अब सबै म्यान पावर चाहिँ धेरै चाहिन्छ।
ए, बसाइ चाहिँ यतै हो? बसाइ चाहिँ यतै हो तपाईँको?
भक्तपुरै हो सर।
ए, यसपालि तपाईँको पालो। तपाईँको शुभ नाम?
म प्रवीण बज्राचार्य,
प्रवीण बज्राचार्य। ए
मेरो भन्नाले बुवाको पालो आइरहेको छु।
ए, गुथिसक्यो होइन?
हजुर, सम्यक नारायण गुठी।
ए, 2000 जनालाई दान गर्ने योजना छ होइन?
लगभग 2000 हुन्छ। पोहोर साल चाहिँ 1300-1400 जना चाहिँ रेकर्ड छ हामीसँग होइन।
ए ए, कहाँ कहाँदेखिका समुदाय आउँछन् त?
यसपालि अलिक बढ्छ। यो काठमाडौँ उपत्यकाको सबै बज्राचार्य शाक्यहरू सबै
शाक्य बज्राचार्य बुद्ध मार्गीहरू आउँछन् होइन? दान लिन आउँछन् कि दान दिन आउँछन्?
दान लिन पनि आउँछन्, तपाईँको दान दिनलाई पनि आउँछन्,
ए, अरू सर्वसाधारण पनि दान गर्छन् होइन?
सर्वसाधारणले पनि दान छ।
ए, जुन परम्परागत रूपले 84 व्यञ्जन दान गर्ने चलन छ भन्छ नि होइन, त्यसलाई निरन्तर दिन सकिरहनु भएको छ? के छ?
कोसिसमा छु हामी, सकेसम्म नटोस् भन्ने हिसाबमा, तर कुनै कुनै सामान चाहिँ अब
ए, त्यसपछि आजभोलि दानमा चाहिँ विभिन्न बजारमा पाउने चक्लेट होइन, बिस्कुट विभिन्न दान पनि दिन थालेको छ, यो ठिक हो कि बेठिक हो, के छ?
समयअनुसार त त्यो हुने पनि भयो, तर हामीले सकेसम्म त्यस्तो चलाएको छैनौँ।
ए, भक्तजनहरूले आउनेहरूले आफ्नो गच्छिताअनुसार इच्छाअनुसार दिन्छन् होइन?
सकेसम्म चाहिँ पुरानै तरिका पक्कै हो त्यो, तर सकेसम्म गुठीबाट चाहिँ त्यस्तो छैन कि अब पुरानै
ए, रोकटोक चाहिँ केही छैन है? ए ए
तरिकाबाट हामी चलाइरहेको छौँ।
ए, हस्, धन्यवाद।
6 बजे।
यो चाहिँ सक्खरलाई चाकु बनाउने हो?
सक्खरलाई साखा पकाएको।
अँ चाकु जस्तै बनाएर।
अनि यही लड्डु मोल्नको लागि यही झोल प्रयोग हुन्छ।
ए,
लड्डु मोल्न पानीको सट्टा यो राख्ने।
यो ए, अनि यो लड्डु चाहिँ मिठो हुने भयो होइन, गुलियो हुने भयो।
मिठो मात्र होइन, हेल्दी पनि हुने भयो।
ए, अनि सक्खर चाहिँ कहाँदेखि ल्याउनु भयो नि त? यहीँ बजारबाट हो कि बजारबाट? ए, दाउराले नै बाल्नुपर्छ है?
यो डाँडाको आगो चाहिँ यी राप चाहिँ यो सक्खरको चाकु बनाउनलाई एकदम राम्रो।
ए,
ग्यासले नहुने होइन,
कति घन्टा पकाउनु पर्ने रहेछ?
यो एक पास पकाउनलाई 1-1.5 घन्टा चाहिँ 3 घन्टा चाहिन्छ।
3 घन्टा। ए, तातो पानीमा सक्खर उमालेको?
तातो पानी एउटा त्यो खोसीमा उमारिरहेको हो, त्यही पानीलाई यहाँ सक्खरमा घोलाएर यो चाकु बनाउने।
अँ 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 ए, अनि चिनी हाल्नु र साखर हाल्नुमा के छ र फरक? उस्तै हो कि कलर आउँछ नि होइन?
परम्परागत चिजमा चाहिँ सक्खर नै
अँ ए
चिनी युज नगरेको।
त्यो जति भयो त्यो बेला चिनी नभएको टाइमको कुरो हो यो।
ए, अनि के जोख्नु पर्ने हुन्छ के छ? जोखेर?
जोखेरै बनाउँछ।
ठुलो बनाउनलाई, एक रुपियाँ बनाउनलाई।
ए,
कुरा चाहिँ।
ल, यहाँ दिदीहरू कहाँदेखि आउनुभएको नि? यहीँको हो, भक्तपुरकै हो? ए, पहिलादेखि यस्तै गरी बनाउने हो कि फरक थियो? पहिला कस्तो हुन्थ्यो त्यस्तै हो? ए, हरेक वर्ष एक हप्तासम्म यहाँहरू बनाउन आउनुहुन्छ, व्यस्त हुन्छ।
अनि सरले यही।
यसलाई के भन्छ भन्नुभयो? यो रोटीलाई लड्डु। नेवारीमा के भन्छ? लड्डु खः।
लारी लौरो, लारी लौरो।
लारी लौरो। ए, ए।
लारी लौरो।